पहिलो संस्करणको ऐतिहासिक नेपाल प्रिमियर लिग एनपीएलको च्याम्पियन जनकपुर बोल्ट्सले मध्य प्रदेशको सबै 8 जिल्लामा ट्रफी परेड आयोजना गर्ने भएको छ। बिहिबार आफ्नो अफिसियल फेसबुक पेज मार्फत जनकपुरले 4 दिन लामो ट्रफी परेडको बारेमा जानकारी दिएको हो। शुक्रबारदेखि सुरु हुने परेडको पहिलो दिन धनुषा स्थित राम जानकी मन्दिरमा तय गरिएको छ। शनिबार महोत्तरी, सर्लाही र रौतहटमा ट्रफी परेड हुनेछ। तेस्रो दिन आइतबार बारा र पर्सामा परेड गरिने र अन्तिम दिन अर्थात् सोमबार सिरहा र सप्तरीमा ट्रफी परेड गरिनेछ। ट्रफी परेडको लागि अहिले जनकपुरले आफ्नो ट्रफीलाई व्यवस्थापनको लागि हेटौँडा बसेर साजसज्जाको काम गरिरहेको छ। गत शनिबार भएको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै जनकपुरले पहिलो संस्करणको एनपीएलको उपाधि जितेको थियो। यो प्रतियोगिता नेपाली क्रिकेट इतिहासमा महत्त्वपूर्ण रहेको छ, जसले घरेलु क्रिकेटलाई अन्तर्राष्ट्रिय मान्यता र व्यावसायिकता प्रदान गर्ने लक्ष्य राखेको थियो। एनपीएल फ्रेन्चाइज आधारित प्रतियोगिता हो, जसमा देशभरका 8 टिमहरूले प्रतिस्पर्धा गरेका थिए। नेपाली क्रिकेटको विकासमा यो लिगले कर्पोरेट लगानीलाई आकर्षित गरेको छ भने प्रतियोगिताले युवा खेलाडीहरूलाई आफ्नो प्रतिभा देखाउने उत्कृष्ट प्लेटफर्म प्रदान गरेको छ। यसले नेपाली क्रिकेटलाई थप लोकप्रिय बनाउँदै अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति बलियो बनाउने अपेक्षा गरिएको छ। च्याम्पियन बनेपछि जनकपुर बोल्ट्सका समर्थकहरू विशेष गरी मधेस क्षेत्रका व्यक्तिहरूमाथि जातीय र क्षेत्रीय आधारमा विभेद गरिएका घटना समेत सार्वजनिक भएका थिए, जसमा संलग्नलाई प्रहरीले कानूनी कारवाहीको दायरामा ल्याएको छ। यसैबीच एनपीएलमा 13 विकेट लिएर उदयमान खेलाडीको अवार्ड जितेका 16 वर्षीय स्पिनर विपिन शर्मालाई अभिनेत्री स्वस्तिमा खड्काले आइफोन उपहार दिएकी छन्। विपिनले कर्णाली याक्सबाट खेल्दै 8 खेलमा 13 विकेट लिएका थिए। स्वस्तिमा कर्णालीको ब्रान्ड एम्बेसडर हुन्। विपिनले आफूलाई स्वस्तिमाले क्रिसमसको उत्कृष्ट उपहार दिएको भन्दै इन्स्टाग्राममा स्टोरी राखेका छन्। स्टोरीमा आइफोनको तस्बिर र स्वस्तिमाले उनलाई लेखेको नोट पनि राखिएको छ। स्वस्तिमाले विपिनलाई एनपीएलको सफलताका लागि बधाई दिँदै त्यसको प्रशंसाका लागि सानो चिनोको रूपमा फोन दिएको नोटमा लेखेकी छिन्। सुर्खेतका 16 वर्षीय विपिनले ट्यालेन्ट हन्टबाट कर्णालीको टोलीमा सहभागी भएका थिए। दोस्रो खेलदेखि टोलीमा स्थान बनाएका विपिनले एनपीएल खेल्न आएका चर्चित विदेशी खेलाडीहरू Jimmy Neesham, Martin Guptill, Ben Cutting, Andries Gous जस्ता खेलाडीहरूको विकेट लिएका थिए।